नेपाल राष्ट्र बैंकले शुक्रबार सार्वजनिक गरेको प्रतिवेदन अनुसार गएको जेठमा 11.1% मूल्यवृद्धि भएको छ। दैनिक उपभोग्य खाद्य तथा पेय वस्तुको मूल्य उकालो लाग्ने क्रम नरोकिएपछि सर्वसाधारण मारमा परेका छन्।
अब त्यो इन्डियामा 1 रुपियाँ 2 रुपियाँ बढ्यो भने तहल्का मचाउने, हुलदङ्गा गर्ने, यहाँ त धनीहरूले किनिदिन्छन्, गरिबलाई मार्छ। मट्टीतेलमा उसमा केही रातमा केमा 2 रुपियाँ 10 रुपियाँ बढ्यो, बत्तीमा 1 रुपियाँ एक मोहर बढ्दा त मान्छेले उ गर्छन्, हुलदङ्गा गर्छन्। हाम्रो त्यहाँ जति बढ्दै झन् झन् बढ्यो, झन् झन् तिर्ने पैसा।
भन्न त भने हो, तरकारी किन्न जाँदाखेरि, दालहरू किन्न जाँदाखेरि किन यत्रो यत्रो बढेको होला भनेर। अब एउटै अन्डालाई अहिले 15 रुपियाँ लिन थालिसक्यो, अब 10 रुपियाँमा 12 रुपियाँमा पाउँथ्यो, अहिले अब खै सरकारले तलब बढाएको छ अरे अनि सबैलाई बढाउने हो अरे भन्छन्।
काठमाडौँ उपत्यकामा सबैभन्दा बढी 13% वस्तु तथा सामानको भाउ बढेको छ। सरकारले चालु आर्थिक वर्षमा 8.5%मा मूल्यवृद्धि नियन्त्रण गर्ने लक्ष्य राखे पनि मूल्यवृद्धि नियन्त्रण बाहिर पुगेको हो। सोही अवधिमा गत वर्ष उपभोक्ता मूल्यवृद्धि प्रतिशत 7.4% थियो। राष्ट्र बैंकका अनुसार तरकारी, दलहन तथा गेडागुडी, मदिराजन्य पेय पदार्थ, लत्ता कपडा तथा जुत्ता समूह लगायतको मूल्यवृद्धि दर बढेको हो। सरकारले हरेक आर्थिक वर्षमा उचित ढंगले बजेट कार्यान्वयन गर्न नसक्नु नै मूल्यवृद्धिको कारक रहेको अर्थविदहरूको भनाइ छ।
न्यूनतम चाहिने उपभोग्य वस्तुहरूको मूल्यमा पनि नियन्त्रण नहुने भएको के अरे वस्तुको पनि क्वालिटीको हामीले ग्यारेन्टी गर्न नसक्ने, यसले गर्दाखेरि जनजीवन अहिले तहस नहस भएको छ। यो झन अहिले राजनैतिक अनिश्चितताले गर्दाखेरि योलाई आर्थिक मुद्दालाई जहिले पनि राजनैतिक मुद्दाले जितेको हुनाले, ओभर स्याडो गरेको हुनाले यो अहिले हामी धेरै नै एक्साइटेड भएर अब मुलुक बन्यो भनेर यो गभर्मेन्ट चेन्ज भएको भरमा यो मुलुक अब बन्यो, अब मुद्रास्फीति नियन्त्रण हुन्छ भन्ने छैन। यिनले पनि गर्न सकेनन्, अब अहिले आउनेले पनि गर्न सक्ने लक्षण देखिँदैन।
नेपाल राष्ट्र बैंकका अनुसार गएको वर्षको जेठको तुलनामा यो वर्ष तरकारीको मूल्य 29.4% र दलहन तथा गेडागुडीको मूल्य 21.5%ले बढेको छ। यस्तै लत्ता कपडा एवं जुत्तामा 17%, घरायसी सामानमा 16.4%, सेवा र मदिराजन्य पेय पदार्थको मूल्यमा 15.9%ले वृद्धि भएको छ। दैनिक उपभोग्य खाद्य वस्तु मात्र नभई गैर खाद्य समूहको मुद्रास्फीति दर दोहोरो अङ्कमा पुगेको राष्ट्र बैंकको प्रतिवेदनमा उल्लेख छ। सरकारले लिएको आर्थिक नीति नै असफल हुँदा बजार सरकारको नियन्त्रण बाहिर गएको अर्थविद विश्वम्भर प्याकुरेलको भनाइ छ।
मुलुकभरि सुपथ मूल्यको पसल सरकारले हेर्ने गरेर अमेरिका जस्तो मुलुकमा एक महिना अगाडि 29 खर्ब डलर बजारमा पठाइयो र जसले गर्दाखेरि लगानीकर्ताहरू, ब्याङ्कमा काम गर्नेहरूको कन्फिडेन्स रेस्टोर होस्, उनीहरू हतोत्साहित नहुन् सानतिनो कुराले भनेर उनीहरूले त्यो गर्छन् भने so called market economy market भन्ने बेलामा समाजवाद उन्मुख अर्थतन्त्र पनि भन्ने बेलामा प्राइभेट पब्लिक सेक्टरको साथसाथै कोअपरेटिभ पनि भन्ने, अब यहाँ चाहिँ नि बेसिक कन्सम्सनको गुड्सहरू सेवाहरू चाहिँ नि संस्था हुँदा हुँदै पनि सरकारले नहेर्ने हो भने कसले हेर्ने त?
सरकारले नयाँ आर्थिक वर्ष 2073-74 का लागि सार्वजनिक गरेको बजेटमा कर्मचारीको तलब 25%ले वृद्धि हुनु, जनताको आय आर्जनको क्षेत्र विस्तार हुन नसक्नु, सरकारले वार्षिक बजेट अव्यवहारिक रूपमा खर्च गर्नु आदिले मूल्यवृद्धिलाई प्रश्रय दिइरहेको छ। बजार सन्तुलन राख्नका लागि सरकारी नियमनकारी निकाय समेत निकममा बन्दा सर्वसाधारणको शास्ति 20को 19 हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथ शम्भु दंगाल, काठमाडौँ।